नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीमा मूल्य स्थिर नहुँदासम्म कन्स्ट्रक्सन होलिडे घोषणा गर्न सरकारसँग माग गरेको छ। मध्यपूर्वमा देखिएको युद्धको कारण डिजल, पेट्रोल, मट्टीतेल लगायतको इन्धनमा भारी मूल्य वृद्धि भएकाले व्यवसायीमाथि ठूलो भार पर्ने भन्दै महासंघले कन्स्ट्रक्सन होलिडेको माग गरेको हो। महासंघका महासचिव रोशन दाहालले एक विज्ञप्ति जारी गर्दै निर्माण कार्य हाललाई स्थगित गर्न माग गर्नुभएको छ। धमाधम निर्माण कार्य हुने सिजनमा इन्धन लगायत सामग्रीहरूमा भएको भारी मूल्य वृद्धिले निर्माण व्यवसायलाई ठूलो आर्थिक भार पर्नुका साथै पूर्वाधार खर्च बढ्न गई नेपाल सरकारका सार्वजनिक निकायलाई नै आर्थिक बोझ थपिने विज्ञप्तिमा उल्लेख गरिएको छ। मूल्यवृद्धि स्थिर नहुँदासम्म सम्पूर्ण आयोजनाको निर्माण कार्य हाललाई स्थगित गर्न महासंघ बाध्य हुने बेहोरा समेत उहाँले जानकारी गराउनु भएको छ। इन्धनमा भएको भारी मूल्यवृद्धि बाहेक हालै निर्वाचनको मौका पारेर नेपालमा सीमित आयातकर्ताहरूले कार्टेलिङ गर्दै सडक निर्माणमा प्रयोग हुने बिटुमिनको पनि कृत्रिम अभाव सिर्जना गरेको महासंघले बताएको छ। सार्वजनिक खरिद ऐन र नियमावली अनुसार प्रत्येक आयोजनामा मूल्यवृद्धि भए अनुसार मूल्य समायोजनको व्यवस्था गर्न महासंघले सरकारसँग माग गरेको छ।